साथीहरू, तपाईलाई स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope तपाईहरु सबैजना सन्चै नै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। अनि बाई the title र थम्बनेल त थाहा पाइसक्नु होला कि आजको भिडियो के हो भनेर। अनि आज चाहिँ म बिहान बिहान माथि छतमा आएको छु। बाबुलाई सधैँ घाम सेकाउन ल्याउँछु नि त। यी भुन्टेको हालत त्यस्तो छ फेरि, उसलाई चाहिँ बुइ बोक्नु पायो भने केही पनि चाहिँदैन। अनि यहाँ चाहिँ भाइले धान सान सुकाउँदैछ। अनि अहिले मजाको घाम लागिरहेछ धेरै दिन पछाडि। दिउँसो दिउँसो त अब घाम त लागेकै हुन्छ, गर्मी गर्मी फिल हुन्छ। अनि अहिले भने बिहान र बेलुका त एकदम जाडो बढिसकेको छ। मैले यहाँ कपडा लाएर नै हेर्न सक्नुहुन्छ, यस्तो फर भएको कपडा लगाइराखेको छु कि यस्तो घाममा पनि। अनि साथीहरू तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला नि होइन। म चाहिँ खानासाना खाएर माथि छतमा घाम ताप्नको लागि आएको छु। बेबीलाई खाना बसालेर आएको कि माथि, उसलाई पनि अब एकछिनमा खानासाना खेलाउने बेला हुन्छ। कस्तो टन्टलपुरे घाम हुन त यो यति बेला त मम्मी घाम त न्यानो हुन्छ है,
न्यानो हुन्छ,
न्यानो हुन्छ घाम चाहिँ
तर चैते घाम जस्तो हुँदैन क्या यतिखेर चाहिँ। मधुरो मधुरो हुन्छ घाम चाहिँ लाउँछ, मधुरो हुन्छ।
हुन्छ नि। यहाँ त हाम्रो यो खोर देख्न सक्नुहुन्छ, यो चाहिँ पुरानो खोर। यो खोरमा कति कुखुराहरू बस्यो होला। अहिले त हाम्रो यहाँ
20-25वटासम्म बस्यो अब। अहिले त छैन कुखुरा नि, तलको भ्याइयो।
20-25वटा कुखुराहरू त राखेकै छैन अहिले त घाम लागेर
तलको नयाँ खोरको चाहिँ अस्तिसम्म थियो, त्यो पनि भ्याइयो। अब जाडोमा चाहिँ नहाल्ने भनेर कुखुरा मर्ने रहेछ, त्यही भएर जाडोमा कुखुरा मर्ने क्या धेरै।
जाडोमा। ए अनि हाम्रो अर्को नयाँ खोर त यहाँ तल छँदैछ,
नयाँ खोर तल छ, यो अब काम लागेन, बुढो भयो, यो अब फोहोर फार गर्ने के गर्ने यसलाई।
यसको दाउराहरू निकाल्नुपर्छ। दाउराहरू निकाल्ने अनि धानहरू सुकाइराख्नु भएको छ। अब हाम्रो यहाँको खुर्सानी देखाउँछु तपाईँहरूलाई, खुर्सानी जति सबै मरिभएको छ कि यहाँ। अनि ड्रागन फ्रुटहरू पनि छ है माथि छतमा चाहिँ। अनि यहाँ वरिपरि नि ड्रागन फ्रुटहरू थुप्रैले रोप्नु भएको कि। अनि आज चाहिँ हाम्रो यो तमु समाज भवनमा यो अस्ति नै भैलिनी खेल्नु भएको थियो नि, यो के भन्छ क्लबको, अनि पिकनिक नजाने भनेर। अनि अहिले योपालि चाहिँ यहीँ समाजघरमा रमाइलो गर्ने भन्नुभएको रहेछ नि त, त्यही भएर आज त्यहाँ गानासाना पनि बजिरहेको छ है। हाम्रो त यहाँ तमु समाज भवनमा केही भयो भने पनि रमाइलो लाग्छ क्या, यहाँ नजिकै छ नि त हाम्रो। अनि त्यही कारणले इन्जोय गर्नु होला साथीहरू आजको भिडियो चाहिँ लास्टसम्म हेरेर। अनि आज मैले के के गर्छु है, आज के गर्छु भन्ने थाहा छैन। अहिले एकछिन पछाडि चाहिँ दिदीको घरतिर जानु पर्ला भन्ने सोचिरहेको छु। भुन्टे भुन्टे
हजुर भन न, हजुर
बिस्कुट खाँदै बस्यो। हाङ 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 हाङ, मिठो भयो, मिठो भयो।
हजुर हजुर।
यस्तो घाममा चाहिँ सुन्तला छोडाउँदै अनि मुमफली छोडाउँदै खाँदा कस्तो मिठो हुन्छ होइन साथीहरू। अहिले चाहिँ सुन्तलाहरू अस्ति नै लिएर आउनुभएको थियो। हामी चाहिँ अब बिस्तारै माथि छतमा घाममा बसेर पनि सुन्तला खाने देख्नुहुन्छ तपाईँहरूले है। यतातिर चाहिँ हाम्रो घर नजिकै स्कुलहरू पनि छ, केटकेटीहरूको आवाज पनि मस्त आउँछ कि यहाँनिर। अनि यहाँ समाज घर भयो, रमाइलो छ। हाम्रो चाहिँ घर एकदम पोइन्टमा छ कि यो घर चाहिँ रमाइलो हुन्छ, त्यही भएर। भुन्टे र मम्मी मस्त घाम ताप्दै बस्नुभएको रहेछ। ए भुन्टु आची पसिना पसिना भएर। यहाँ चाहिँ फेरि भाइले धान सुकाउँदैछ। यहाँ अस्ति उठाएको धान हो यो। अनि यहाँ हेर्न सक्नुहुन्छ ड्रागन फ्रुट चाहिँ यत्रो भएछ। अस्ति नै मैले एकचोटि देखाएको थिएँ नि, कति सानो सानो थियो, अहिले त यत्रो अग्लो भएछ ड्रागन फ्रुट। मस्त टनाटन घाम लागिरहेको छ यहाँ चाहिँ। सबैतिर चाहिँ आलुहरू लगाइसक्नु भएको छ, यता अगाडितिर चाहिँ आलुहरू लगाइसक्नु भएको छ। कोदो सुकाउने, धान सुकाउने यस्तै कामहरू हुन्छ अहिले चाहिँ। टनाटन घाम लाग्ने बेलामा यहाँ सुकाइहाल्नुपर्छ कि।
यतापट्टि फेरि खुट्टातिर उस गर, हाई गर्दै
बेबी हेलो हेलो,
यहाँ त हिमाल त नदेख्ने रहेछ हाम्रो घरबाट त।
यहाँबाट त नदेख्ने हिजो त ऊ हो, यो डाँडाले छेकिन्छ कि हिमाल।
उता उ त्यो डाँडाले छेक्ने रहेछ,
यो डाँडा र उताको डाँडाको बिचमा चाहिँ हिमाल देखिन्छ।
उताको खेतबाट चाहिँ देख्दो रहेछ।
हामी अस्ति खेतमा जाने बेलामा चाहिँ देखेको थियौँ है, कस्तो राम्रो देखिएको थियो। अनि हाम्रो यहाँको 11-12 बजेको भ्यू भनेको यस्तो हुन्छ। मेरो सानोलाई चाहिँ बुई बोक्यो भने कति खुसी हुन्छ, उसको त हड्डी हाँस्छ, कस्तो खुसी पो हुन्छ बुई बोक्यो भने। अब यहाँ हिँडालौँ भने यस्तो छ, त्यही भएर मम्मीले चाहिँ घाम पनि अब देखाउनु पर्छ भनेर। अनि हामी चाहिँ सबैभन्दा माथि टपमा आएको थियौँ, अब तल जाँदैछौँ। झऱ्यो, अब खेली खेली गर्नुहोस्, खेली खेली गर्नुहोस्। भागे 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 भागे। त्यो डिस गरेर खोलिदेऊ, डिस। पुच्छर, आमाको पुच्छर। आऊ आऊ यहाँ बस्न आऊ, आमा छेउमा बस्न आऊ।
कता कता पो हुन्छ।
बदमास ल हेर, No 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 no, गएरै छोड्छ क्या अब। समात्यो भनेर हेरेको नि त।
पछाडि समाउँदै भनेर
झार्नु मम्मी, झार्ने त्यो बानी हुन्छ फेरि त्यस्तै। आऊ यता आऊ आऊ आऊ, त्यहाँ जाने होइन है, अब त मिठाई मात्र खोज्ने भए।
माया गरेर जाने।
च्यापा च्यापा भुन्टुरी। ओके साथीहरू, अहिले एकछिनमा भेटौँ है त। साथीहरू अहिले चाहिँ म यहाँ दिदीको घर आएको, यता हो। थोतेलाई हेर न, थोतेलाई कति गोरो भएको तिमी त। आमा पनि यहीँ हुनुहुन्छ। हामी चाहिँ घरदेखि हराएको हराइ गरेर हामी चाहिँ भेट्न आएको यो ठुलो छोरोलाई। हामीलाई बिर्स्यौ हौ? बिर्स्यौ हामीलाई? अनि भाइ र अनि म भएर भेट्नु आएको।
भिन्न देऊ, भिन्न देऊ।
आज छुट्टीको दिन, आज शनिबार।
त्यो ढोको लगाइदेऊ भनेछ क्या मैले।
खै त मलाई अरिङ्गाल पोलेर दिएको। यहाँ चाहिँ अरिङ्गालको पुरा घर थियो क्या अस्ति, अनि निकाल्नु भएछ। कहिले निकाल्नु भएको भन त? हिजो। अरिङ्गाल खानुपर्छ अब। मुकबाङ मुकबाङ।
ऊ त्यहीँ छ ऊ।
खै
सुपैमा छ।
सुपमा
बाले बिहान फोन गरेको थियो, अरिङ्गल निकाल्यो भनेर, माइलाले माछा ल्याएर रहेछ भनेको थियो। ल्याएछ ल्याएछ, निकालेको रहेछ हिजो राति 12 बजे आएर निकालेको अरे, मैले त थाहै पाइनँ निकालेको अरे भनेको त।
रे तिनजनाको काम। भाइलाई लिएर आऊ न त, भाइलाई लिएर आऊ त। त्यहाँ के के चलायो
ए के के उचाल
चाहिँ त्यहाँ खै देखाउ त। यहाँ सुकाउनु भयो रहेछ कि पोलेर सुकाएको यो कि अझै पकाउनु पर्छ?
त्यो पकाउनु पर्छ।
ए अहिले खानु पर्ला, यसो चाख्नु पर्ला अरिङ्गाल। एउटालाई फेरि भ्याइ नभ्याइ छ फेरि, ओहो पाहुना बोलाउने भयो अब है, कुचो समात्दै।
बापरे, अर्को पाहुना आउने हो कि के हो कि?
हँसाउनुहुन्छ फेरि। जादु के छडी।
लो हेर, लो हेर कस्तो पो छ, लो हेर।
रमाइलो छ यिनीहरूलाई, रमाइलो।
नचलाइन नचलाइन छ।
ए झाम्टे हेर कपाल, क ख गर क ख। लौ लौ थचक्कै बसेर पढ्नु लाग्यो। यी तिमीहरू पढ्ने होइन हँ? खोला खोला दौडिने हँ बदमासहरू। गाइज अहिले चाहिँ म यो अरिङ्गाल हेर्नु गइरहेको छु। ओ my God, अरिङ्गाल भन्छ है।
के साला ते के तेरो आँखा त यत्रो यत्रो देखिन्छ झन् त्यस्तो गरेर त।
सो गाइज छोरी नबोल्नु एकछिन। सो गाइज आज चाहिँ हामी पोलेको अरिङ्गल चाहिँ खाना गइरहेका छौँ। अहिले एकछिनमा भुटभाट गरेर खाने, फेरि यहाँ भेनाले मार्नु होला हामीलाई अहिले चाहिँ खाइदियो भनेर, घर आएर खाइदियो भनेर। मलाई चाहिँ एकचोटि टेस्ट चाहिँ गर्नु मन लाग्छ। यो बच्चाहरू हो यो, कस्तो हेर्दै डर लाग्दो। यस्तो पनि खाइदिन्छ आमा?
भाइ यो बच्चावालाई डर लाग्यो।
तिमीले खायौ यो? हँ,
बिहान बिहान एउटा खाएको दिपिसाले दिएको,
थाहा छैन, कसैले पनि खाएको छैन घरको त, घरकोले।
यो निकालेकोबाट यति हो भएको।
दिपिसाले अझै दियो खायो।
ओ my God, आजको चाहिँ यो स्पेसल खाने हो त। कसले हो नि यो मार्नु भएको? भाइ पनि आयो। त्यो काँचो हो, खानुहुन्न। कसले मार्नु भएको यो? ड्याडीले?
म चाहिँ सुतिसकेको थिएँ।
सुतिसकेको थिएँ रातिमा चोरले आएर मारेर यस्तो रेडी पारेर राखिदियो क्या हो चोरले?
त्यो र म त मरे जस्तो,
ए भगवान, यता फेरि ओहो, यसलाई नुहाइदिनु पर्यो है, यो नुहाउन आइरहेछ यहाँ।
त्यो र म त मरे जस्तै भइसक्यो।
आऊ यता
जाऊ उता जाऊ।
यता।
यहाँ चाहिँ पुरै धान काटेर परालहरूसँग खेल्दैछ बच्चाहरू। के अरे
लौ माथि मार्यो, लौ मार्यो,
तल
खेल्न जान्छ अरे ऊ, पराल देख्यो अब उसले पनि अब खेल्न जाने भन्दैछ। अब यहाँ
ल त्यो माथि नै कुद्न गयो।
यो खानु हुन्न बाबु, लौ मार्यो लौ मार्यो। ल हेर ऊ भर्खरै यहाँ खेलिरहेको मान्छे उहाँ पुगिसक्यो परालमा खेल्नुलाई। बदमास, परालमा नखेल चिलाउँछ भन्दाखेरि पनि गयो ऊ दुईजना साथी भएर। उसको जुट्टी फेरि त्यहाँ छ नि फेरि ऊ सुभाष र त्रिप्सन मिलाएर। परालमा खेलेको देख्दाखेरि चाहिँ आफ्नै याद आउँछ कि फेरि पहिला सानो सानोमा हुँदाखेरि खेलेको।
पराल माथि नउठे
मेरो बाबा पनि भोलि पर्सि खेल्ने होला आफ्नो घरतिर होइन।
सानो
आमाले पनि कराएको कराएको भर्खरै खोलाबाट उसलाई लिएर आएको अरे।
अहिले कराउँछ कि यहाँ आइज त,
यो भगवान् छुट्टी हुनै हुन्न। त्यो मजाको सर्र हावा, घाम पनि लागिरहेछ नि।
अहिले आइज क्या,
हेर न यो छटपटेको, फेरि छटपटेको आऊ, मजाको घाम लागिरहेछ, सँगसँगै फेरि हावा पनि लागिरहेछ, शीतल भइरहेछ।
यहाँ आइज क्या छिटो।
आऊ माथि आऊ। केटकेटीहरू छुट्टी हुनै हुन्न, भागिहाल्ने, घरमा एकछिन नबस्ने। अर्को कहाँ पुग्यो फेरि ऊ नुहाइ धुवाइ गर्न हिँड्ने अर्को नाति फेरि पनाति गराउनु त उसलाई पनि लट्ठी चार्ज गर्नु त, बदमास भइरहेछ यो झन् सानो झन् बदमास एक नम्बर।
ए साह्रो नि,
ए पानी खोल्छ, पानी पानी यता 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 आऊ।
साह्रो रे म साह्रो छ।
साह्रो छ? ए साह्रो भयो त ठिकै छ। फेरि यता आएछ त्रिप्सन से हाई। घर तलै हो, घर तलै हो खेलेको चाहिँ, धेरै टाढा गएको छैन, तैपनि आँखा छलेर हिँडिहाल्छ कि।
ए बाबा, ए बाबा, लौ न त्यहाँ पसिहाल्ने गरी, लौ हेर, लौ हेर, त्यहाँ पस्ने होइन।
त्यहाँ बस्यो भने आफै कालिन्छ नुहाइदिनु लाग्यो भनेर। अहिले चाहिँ बिठाइ गरेँ, त्यो धारा चलाउने भनेर हो।
साह्रो रे म।
नुहाउन त फेरि पटक्कै मान्दै मान्दैन। सबै धानबारीहरू टनाटन धानै धान थियो, अहिले सबैले उठाएर नि परालहरू ठ्याक्कै यसरी छोड्नु भएको छ। अब यो परालहरू गाईबस्तुले त खाने होला होइन, कोही बिछ्याउने गोठहरूमा।
बिछाउने होइन कि गाई बस्तुले खान्छन्, गाई भैँसीले खाने। ए बाबा,
यसलाई अरिङ्गाल चखाइदिनु पर्यो, साह्रै चकचके गर्यो।
कुन तको सिरिङ्गेलाई अरिङ्गल खुवाएर
झर अरिङ्गाल जस्तो ऊ हुने होला,
अरिङ्गल जस्तै सिरिङ्गे हुने।
सिरिङ्गे। गयो गयो गयो, अब उसलाई उसको पछि पछि भाग्नुपर्छ।
ल है,
कहाँ हो र भागेको भागे भागेको भागे। बदमास कम्पनी। फेरि भर्खरै तल पुगेर फेरि खेलेर आइसकेको छ। यहाँ हेर नि फेरि भलिबल ल्याएर भलिबल खेल्ने अरे अब।
एकछिनपछि आइहालेको।
लु मेरो बेबी चाहिँ फेरि बलहरू भनेपछि एकदम उसलाई चाहिँ खेल्न रहर गर्छ।
खेलाउ त एकछिन, मलाई यहाँ हत्तु पारे यहाँ। खुब खुसी भए।
फ्याँक्दै
त्यो प्यान्ट हेर कहाँ पुऱ्यायो सुरुवाल, कपडाहरू पनि सानो भइसक्यो उसलाई, अस्ति भर्खर लिएको। अब ए उता उता लोटलाई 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 गयो गयो, सुपो भएको ठाउँमा गयो।
यता
अरिङ्गाल र खुर्सानी पुरै पोखाइदिएला फेरि टेकेर।
आइ
ल हेर भाइलाई देऊ न एकचोटि हातमा देऊ न, उसले खेल्छ, उसले फाल्छ के।
छोड्दे के छोड्दे।
भाइ गयो उता माटो भएको ठाउँमा, गमलामा गयो। आऊ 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 उतारमा हो, बल देऊ त।
भाइ एक्लै खेल्छ,
अबे डिस गर डिस।
भाइ एक्लै खेल्छ कि भइरहेछ।
ओके
ऊ भागेको हेर्न।
ल हेर
ल आऊ आऊ यता यता, कहाँ हो कहाँ, आँखै नहेरी कहाँ जान्छ जान्छ।
यतातिर गर।
डिस गरिदियो डिस डिस। तिमीहरूले पनि फाल अनि उसलाई पनि देऊ त, अनि खुसी हुन्छ क्या। क्याच गर न, क्याच क्याच गरिदेऊ, क्याच क्याच।
खुर्र खुर्र गर न।
ए तिमीहरूले एकअर्कालाई नि क्याच गर के फ्याँकेर। डिस
they न, they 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 त्यसलाई दे.
लिएर भागिहाल्छ नि अनि। जम्पिङ जम्पिङ।
हामी दुईजनाले पनि खेलौँ न।
लु यो त कसरी यो धुवार होइ लु यो
ल पास पास खेल ल। ऊ फेरि त्यहाँ प्वाल भेट्यो।
भलिबल त
खुर्र खुर्र लसे
भाइलाई चल्लाम भाइलाई।
यहाँ dish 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 goal.
खुर्र खुर्र लसे त
Dish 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 dish.
त्यो आब्यो अन्से
बिचरा दौडेको दौडेको उसलाई नि देऊ न।
त ठौदियो मैले
रिस हेर्नु गाइस, रिस, मेरो छोराको रिस हेर्नुहोस्।
किन लोको
एकछिन न, यो समातेर बस न, म बाल बाँधिदिन्छु के। ल फालिदिन्छु म। फाले नि सुख छैन, नफाले नि सुख, बाल बाँधिदिन्छु भनेको। ल बाल बाँध्न नमान्ने, बाल बाँध्न नमान्ने मान्छे। ल ल भगवान्। ल ल
कति ओ भागो भागो भागो।
ल म सकिनँ गाइस। भाग्यो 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 भाग्यो।
फेरि खामानी
हे भगवान्, शान्त भएको
फ्याँक फ्याँक भाइलाई फ्याँक। ए तामाङ।
गयो अब आफ्नो ल्याउ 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 ल्याउ, धेरै नगर नि त, ल्याउ त।
आज र सुभाषको भलिबल चल्यो।
आजै बसी बसी भन न, अझै
आज बसी बसी सुभाष उठी उठी।
यहाँ बस थपक्क यहाँ हेरे बाबी,
हेर्छ हेर्छ
मभन्दा पछाडि पछाडि नफाल ल, हल्का हल्का फाल।
1-0।
यता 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 हेर, यता हेर, तेरो बाला हेरेको त।
टाउको। यहाँ एउटा डिस्टर्ब गर्न आयो साथीहरू। गाइस बेबीले चाहिँ यहाँ आरिस गर्छ कि गर्दैन, उसले उसको दादाले चाहिँ मलाई यहाँ चुप्प गर्ने र उसले यहाँ आउँछ कि आउँदैन है। ल
ओ ओ दादा, ओ दादा हेर्दा मामु, मामु तिमी हेर्दा दादा,
बिचरालाई के थाहा। ल ल, उसको ध्यानै भयो कुचामा छ।
दादा यता आइज लौ त।
यसले त निकै पाहुना बोलाउने भयो है। बेबी यहाँ हेर न, यी दादाले मलाई माया गरेको हेर। ल तिमीले नि आमालाई माया गरिदेऊ गर। उसको त यहाँ पुग्यो, यो झाडुमा छ के ध्यान।
गरेको गरे हो मलाई त।
ला झाडु बढादियो, झाडु बढा।
गयो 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 गयो। जा जा त जा त, लिएर आइज त, लिएर आइज।
तिमीले गर, आफूले नगर्ने।
यो हेर, यो बिग्रियो नि होइन, होइन बिग्रियो नि।
No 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 no.
कति इजी मैले भनेको नि इजी
के अरे 190 गरे यसलाई
म नै म गर्दिनँ, अब म गर्दिनँ।
190 नि हो।
म तिमीलाई अब बन्दुकले हानिदिन्छु, म तिमीलाई बन्दुकले हानिदिन्छु।
पुरा न्यानो रहेछ।
उसले मेरो मुखमा हालिदिने भने क्या।
सानो खाले कि के हो, के अरे भाँचिएको।
भयो भयो कि तिमी गर नि त अनि, ल तिमी गर नि त ल।
हजुर
अझै दिनु न, दिनु न,
पनि यस्तो कुरा पनि पैसै पार्नु
यहाँबाट पनि बजाउनु
उहाँ भाइ ऊ त्यस्तै हुन आयो भाइ पनि,
जा जा जा।
उहाँ सिक्दैछ, उहाँ हेर कसरी हेरेछ ऊ।
यहाँबाट पनि सकिन्छ नि।
यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ अरिङ्गाल निकालेको फेरि आइसक्यो। कतिवटा छ काउन्ट गर त, 1 2 3 4 5 6वटा छ, 6वटा छ। फेरि बनाउँछ होला है आमा,
खोइ
फेरि बनाउनलाई आएको त होला नि। अब
7वटा।
7वटा फेरि आयो, थपेको थपे भएको के।
एउटा 7वटा।
जाऊ अरे कि उहाँ तिमीलाई उहाँ उस गर्न, त्यो उहाँ हातले तान्न आइरहेछ। ल पुसअप गर ल, ए लात्ताले हान्ला है भाइलाई फेरि। उहाँ दाइलाई तानी तानी लिएर गएको छ ऊ। सकेन सकेन। ल जाङ्गे खोल्दै बाबु भाइको। ए मैले त माथि घुचाडे, जाऊ भनेर घुचाडे। बाबु यता हेर, कति राम्रो जाङ्गे लगाएको हो। मलाई माया गर न भाइले, हेर न कस्तो गरेको, कसरी हेरेको के। मलाई चुप गर न। आरिसी आयो। टाउको ढल्काउँदै हिँड्ने बानी भएको नि के हो? सके जस्तो छ। ए ऊ हेर बिठाईहरू, यिनीहरूको बिठाई
मिठाई
मिठाई भनिरह, मिठाई भनिरह एउटाले।
मिठाई
चक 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 चक।
ओ तिप्तन तेरो उसको बन्दुकको
खेत पुरै सम्मै भयो। अब चाहिँ खेतहरू जोतेर आलु सालु लाउने सिजन हो यो चाहिँ। के गरेछ अनि को फोहोरहरू जलाएको?
होइन भन्नु, त्यो कपी ल्याए म आउँछु, कपी ल्याए त्यहाँ।
यति गर्न त आउने रहेछ त यिनीहरूलाई। आफ्नो पढ्ने कपी जलाएको छ क्या बदमासहरू।
ओ त्यो तिप्तनको उस नगर है। ओइ
तिमी फेरि के गरेछौ यता? प्लिज साथीहरू, अब चाहिँ बनाउनु लागेको, यताबाट देखाउँछु ल तपाईँहरूलाई। यहाँनिर चाहिँ बच्चाहरू पनि छ कि, हेर्दा नि अलिक डर डर लागिरहेको छ मलाई चाहिँ। हेर्नुहोस् न, कमिला लागेको रहेछ। यस्तो पनि खान मिल्छ, यो अरिङ्गाल पनि खानु मिल्छ। यो सबै बच्चा बच्ची सबै छ यहीँ। एउटा अरिङ्गाल चाहिँ अझै डुलिरहेछ यहाँ हेर्नु। साथीहरू अहिले चाहिँ म बनाउनु आँटेको है, मलाई चाहिँ बनाउन आउन्न, त्यही पनि आमालाई सोधेको थिएँ। यो त्यही नर्मल सब्जीहरू जसरी बनाउँछ त्यसरी बनाउँदा नि हुन्छ, अनि अलिअलि भुटभाट गरेर नि खाए पनि हुन्छ भनेर भन्नुहुँदै थियो। Let's see कस्तो हुन्छ है, मैले त बनाएकै छैन, फर्स्ट टाइम बनाउँदैछु। तर खाना चाहिँ मैले एकचोटि कता कति खाए जस्तो चाहिँ लाग्छ। के हो यो, गु हो कि के हो यो?
रातोरी भुटा पहिले
आमा यो कसरी बनाउने भनिदिनु त मलाई।
तेलमा यसलाई क्या पहिले राम्ररी तेल खराएर त्यो तेलमा हाल्छ पहिले।
ल धुवै धुवा भइरहेको छ।
एकैचोटि भुटेर भेडाको काम छ लगाउने रहेछ, एकहोरो हिउँ पानी जान्छ, पाक्ने ठाउँमा जान्छ, खाने।
सो फाइनली साथीहरू अहिले चाहिँ रेडी पनि भइसकेको छ। हेर्नुहोस् है, अलिकति मेस छ यहाँनिर चाहिँ। फाइनली रेडी भइरहेको छ, फाइनली रेडी भयो। टेस्टी टेस्टी। गाइस यहाँ चाहिँ म अब खान गइराखेको छु अरिङ्गल र भात है। आँखा नगाड है मेरो भाँडामा, तिमीहरू आफ्नो आफ्नो खाऊ ल, टेस्ट गरिहाल नि त ल।
अघि नै
ल
खाऊ त,
ल
मिठो लाग्छ?
ओइ
ल खाऊ, तिमी पनि खाऊ, म नि खान्छु है साथीहरू। सो गाइज अहिले चाहिँ खानु आँटेको, यहाँ चाहिँ छ रेडी। म चाहिँ अब खानु आँट्छु, म चाहिँ अब खाएको ल।
यस्तो गर्दाखेरि त्यस्तो हुन्छ।
पहिला यहाँ मात्रै टेस्ट गरौँ है। मलाई त झन् बच्चा मन पऱ्यो आमा, बच्चा मन पऱ्यो कि ठुलो भन्दा क्या माउ भन्दा क्या।
बच्चा बेलुङ्गेरी झाप्रेको कुचो बेनालाई थिएन
मिठो त मिठो भएको,
मिठो नै हुन्छ यता।
मलाई झन् बच्चाहरू बेसी मन पऱ्यो।
मैले दुई फेर खायो
यहीँ
होइन, वहीँ गाउँमै भेनाले के अरे पुसैले पोलेर लिएर आउने भुट्दै खाँदै गरेको। किनभने त यो अनिङ्गलको गोला त देख्नै नै हुन्न, जत्रो भए पनि
गाउँतिर झन् कस्तो मजाले खान्छन् है पोलेर।
बेसरी खान्छ।
म ठुलो त्यति मन परेन, पछाडि पछाडि मात्रै खानु पऱ्यो। बच्चा
यही
ए बदमास ल
परेन, मन पऱ्यो कि परेन?
गाइस मलाई बच्चा मन परेन, माउ मन पर्छ।
बेसरी त पहिला
मलाई त बच्चा मन पऱ्यो झन्, बच्चा मिठो लाग्यो।
खाइने हो।
तिमी माउ खान्छौ?
म।
माउ यता हाल्छ।
खान त हान्छु तर फाइनली साथीहरू मैले चाहिँ खाइ पनि सकेँ होइन। मैले चाहिँ भात खाएको थिएँ, भोकले राखेको थिएँ नि त, अनि त्यही कारणले मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि मलाई चाहिँ सानो सानो बच्चाहरू चाहिँ मिठो लाग्यो होइन, तर ठुलो चाहिँ माउ चाहिँ मलाई मन परेन है साँच्चै भन्नुपर्दाखेरि। तर माउमा चाहिँ भिटामिन धेरै पाइन्छ भन्दै हुनुहुन्थ्यो आमाले। सो अब चाहिँ म चिया खान्छु, ब्ल्याक टी लभर हो म चाहिँ। मलाई चाहिँ सेतो चिया भन्दा पनि कालो चिया चाहिँ एकदमै मनपर्छ। अब चाहिँ घर पनि जाने, बाबुलाई पनि दुधसुध पिलाउने टाइम भइसक्यो, अब चाहिँ घर जाने। मेरो बेबीलाई चाहिँ उता दाइले खेलाउँदैछ, आमा बाहिर बसेर खाँदै हुनुहुन्छ। अब म पनि जान्छु खाइवरी है।
ल त साथीहरू, म यहीँनिर चाहिँ एन्ड गर्छु भिडियोलाई चाहिँ। तपाईँहरूलाई चाहिँ आजको भिडियो हेरेर कस्तो लाग्यो? म चाहिँ यो अरिङ्गाल पोलेर खान्छु, बनाएर खान्छु भनेर चाहिँ आएको होइन, यहाँ राख्नु भएको रहेछ। अनि त्यही कारण मैले चाहिँ बनाएर खाएर टेस्ट गरौँ न त भनेर आमालाई भनेको थिएँ। अनि त्यही भएर आज चाहिँ मौका जुरिहाल्यो खानाको पनि, आज चाहिँ त्यही भएर मौका पनि जुरिहाल्यो, त्यही भएर खाइहालेको। सो साथीहरू, आजको भिडियो हेरेर कस्तो लाग्यो तपाईँहरूलाई? See you next video, bye everyone. ल लास्टमा जाँदा जाँदा चाहिँ मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है त। बाहिर हेर न, पोचो लाग्यो।